नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत छ। म विमला कणेल। समाचार सुरु गरौँ तनहुँ समाचारका मुख्य शीर्षकहरूबाट। तनहुँको प्रसिद्ध धार्मिक स्थलको रूपमा स्थापित मुक्तिनाथ शुक्लागण्डकी च्यवन धाममा सोमबारदेखी शिव महिमा बोलबम महोत्सव सुरु। घिरिङ गाउँपालिका वडा नम्बर 4 नयाँटारमा 116 घरधुरीमा खानेपानी पुग्यो, स्थानीयवासी हर्षित। साउनको तेस्रो सोमबार लमजुङको मध्यनेपाल नगरपालिका 8 करापुटार स्थित इशानेश्वर महादेव मन्दिरमा भक्तजनको घुइँचो। र भिमाद नगरपालिकाको आर्थिक वर्ष 2079-80 का लागि 66 करोड रुपैयाँको बजेट सार्वजनिक। अब समाचार विस्तारमा। तनहुँको प्रसिद्ध धार्मिक स्थलको रूपमा स्थापित मुक्तिनाथ शुक्लागण्डकी च्यवन धाममा सोमबारदेखि शिव महिमा बोलबम महोत्सव सुरु भएको छ। मन्दिरलाई धार्मिक पर्यटकीय क्षेत्रको रूपमा स्थापना गर्ने साथै धार्मिक उत्प्रेरणाको माध्यमबाट समाज परिवर्तन गर्ने मूल उद्देश्य सहित महोत्सवको आयोजना गरिएको हो। कार्यक्रममा बोल्दै शुक्लागण्डकी नगरपालिकाका मेयर कृष्णराज पण्डितले समाज परिवर्तनमा धर्मले महत्त्वपूर्ण भूमिका खेलेको बताए। धर्मप्रति मैले आस्था पनि राख्दछु। यस क्षेत्रको विकासमा धर्मले महत्त्वपूर्ण भूमिका खेलेको पण्डितले भने। मन्दिरको विकासको लागि नगरपालिका र आफ्नो व्यक्तिगत हिसाबले पनि सहयोग गर्ने पण्डितले प्रतिबद्धता समेत व्यक्त गरे। महोत्सवको पहिलो दिन शुक्लागण्डकी नगरपालिका गेटदेखि मन्दिरसम्म कलश यात्रा गरिएको थियो। साउन महिनाको तेस्रो सोमबार मन्दिरमा भक्तजनको घुइँचो लागेको थियो। महोत्सव अवधिभर भागवत मञ्जरी राधिका दासी महाराजको मुखारबिन्दबाट शिव महिमा वाचन गरिनेछ। सोमबारबाट सुरु भएको महोत्सव 23 गतेसम्म सञ्चालन हुने आयोजकले जनाएको छ। बोलबम महोत्सव सुरु हुनु पूर्व कलश यात्रा निकालिएको थियो। प्रसिद्ध धार्मिक स्थल देवघाटमा तीर्थालु भक्तजनहरूको घुइँचो लागेको छ। तनहुँ, चितवन र नवलपुरको सङ्गम स्थल बेणीमा साउनको तेस्रो सोमबार लागेको बोलबम मेला एवं शिवको पूजा अर्चनाको लागि भक्तजनको भिड लागेको हो। सोमबार बिहानैदेखि देवघाटको पशुपति मन्दिरदेखि बेणी सङ्गम स्थलसम्म बिहानैदेखि भक्तजनको ठूलो भिडभाड लागेको थियो। तीर्थस्थल देवघाटमा बिहानैदेखि दर्शनार्थीहरूको अवलोकन तथा बोलबम मेला गर्न आन्तरिक तथा बाह्य पर्यटकहरूको घुइँचो लागेको हो। पर्यटकहरूको घुइँचो लागेको देवघाट गाउँपालिकाका अध्यक्ष तिलबहादुर थापाले बताए। साउन महिना र सोमबार भगवान शिवजीको पूजा आराधना गरी दर्शन गर्नाले आफ्नो मनको शान्ति हुनुका साथै आफ्नो परिवारमा खुसी आउँछ भन्ने धार्मिक विश्वास रहेको छ। देवघाटका प्रसिद्ध मन्दिरहरू शिवालय र बेणी सङ्गम स्नान गर्ने गर्दछन्। साउनको तेस्रो सोमबार लमजुङको मध्यनेपाल नगरपालिका 7 स्थित करपुटार इशानेश्वर महादेव मन्दिरमा भक्तजनको भिड लागेको छ। करापुटार स्थित इशानेश्वर महादेव मन्दिरमा साउनको तेस्रो सोमबार 15,000 भन्दा बढी भक्तजनको उपस्थिति रहेको इशानेश्वर महादेव मन्दिर क्षेत्र विकास समितिका अध्यक्ष रामचन्द्र घिमिरे शास्त्रीले जानकारी दिए। साउनको तेस्रो सोमबार लमजुङ सहित स्याङ्जा, म्याग्दी, पर्वत, कास्की, तनहुँ लगायत जिल्लाबाट भक्तजनहरू इशानेश्वर महादेव मन्दिरमा पूजा अर्चनाको लागि आएको समितिका अध्यक्ष घिमिरे शास्त्रीले जानकारी दिए। भक्तजनहरू सोमबार बिहान 6 बजेदेखि नै आएर पूजा अर्चनाको लागि बसेको र दिनभरि नै भक्तजनहरू आउने क्रम रहेको उनले बताए। 5 वर्ष अघिदेखि साउनमा करापुटार शिव इशानेश्वर महादेव मन्दिरमा बोलबम मेलाको आयोजना गरिँदै आएको समितिले जनाएको छ। बोलबम मेलाको आयोजना गरिएको र यस वर्षको पहिलो, दोस्रो र तेस्रो सोमबार भक्तजनको उल्लेख्य भिड लागेको स्थानीयको भनाइ छ। भक्तजनले पूजाको लागि बेलपत्र, चन्दन, अक्षता, फुलपाती, गाईको दुध सहित पुग्ने गरेका छन्। इशानेश्वर महादेव मन्दिर परिसरमा पूजा अर्चना सहित मन्दिरको उत्तरी क्षेत्रमा रहेको श्लेषमान्तक वन तथा उक्त स्थानमा निर्माण गरिएको 108 शिवलिङ्ग र गौरीशङ्कर मन्दिरको दर्शन गर्न भक्तजन पुग्ने गरेका छन्। त्यस्तै मन्दिरको नैऋत्य कोणमा रहेको जलेश्वर बराह मन्दिर, मन्दिरको पूर्वी दिशामा अवस्थित गणेशको मन्दिर पूजा अर्चना एवं दर्शनको लागि भक्तजन पुग्ने गरेका छन्। हिन्दू धर्मावलम्बीहरूको साउन महिनाभरि भगवान शिवको विशेष पूजा आराधना गर्ने गर्दछन्। त्यसमा पनि सोमबारलाई शिवको बारका रूपमा लिने गरिन्छ। यसै दिन नजिकैको शिवालयमा जाने र पूजा अर्चना गर्ने गरिन्छ। यसो गर्नाले मनोकामना पूरा हुन्छ भन्ने धार्मिक विश्वास रहेको छ। साउनको तेस्रो सोमबार ब्यास नगरपालिका 3 शिव पञ्चायन मन्दिर परिसरमा भक्तजनको बिहानैदेखि पूजा अर्चनाको लागि भिड भएको थियो। बिहान 6 बजेदेखि नै पूजा अर्चनाका लागि मन्दिरमा भक्तजन आएको मन्दिरका पुजारी श्रीप्रसाद भट्टराईले बताए। ब्यास 5 बेनीपाटन स्थित पराशरेश्वर महादेव मन्दिरमा पनि भक्तजन पूजा अर्चनाका लागि पुगेका थिए। त्यस्तै ब्यास नगरपालिका 3 दुर्गा मन्दिरमा रहेको शिवालय मन्दिरमा समेत सोमबार भक्तजनको भिड लागेको थियो। दमौली मात्र नभई जिल्लाभरका शिवालयमा भक्तजनको उल्लेख्य भिड लागेको हो। तनहुँको प्रसिद्ध धार्मिक स्थल देवघाट, शुक्ला गण्डकीको मुक्तिनाथ च्यवनधाम लगायत जिल्लाभरका शिवालयमा भक्तजनको उल्लेखनीय उपस्थितिका बीच आराध्य देव शिवको भक्तजनले पूजा अर्चना गरेका हुन्। साउन महिनामा शिवजीलाई पूजा अर्चनाका साथै जल, बेलपत्र, दुध, दही, मह, घिउ अर्पण गर्ने प्रचलन रहेको छ। आफ्नो मनोकांक्षा अनुसार अर्पण गर्दा मनोकांक्षा पूरा हुने धार्मिक विश्वास समेत रहँदै आएको छ। यसपटक साउनमा 5वटा सोमबार परेका छन्। 5वटा सोमबारलाई उत्तम मानिन्छ। भिमाद नगरपालिकाको आर्थिक वर्ष 79-80 का लागि बजेट सार्वजनिक भएको छ। प्रतिनिधि सभा सदस्य केदार सिग्देलले एक कार्यक्रमका बीच बजेट सार्वजनिक गरेका हुन्। 12औं नगरसभाबाट स्वीकृत बजेट नगरसभाबाट पारित भएपछि सार्वजनिक गरिएको हो। भिमाद नगरपालिकामा आर्थिक वर्ष 2079-80 का लागि आर्थिक विकास, सामाजिक विकास, पूर्वाधार विकास, सुशासन तथा अन्तर सम्बन्धित क्षेत्रमा बजेट विनियोजन गरिएको नगर प्रमुख दधिराज सुवेदीले बताए। आर्थिक विकास क्षेत्र अन्तर्गत कृषि क्षेत्रमा 93 लाख, पशुपन्छी विकासमा 58 लाख र उद्योगमा 53 लाख गरी कुल 1 करोड 86 लाख बजेट विनियोजन भएको छ। यसैगरी शिक्षा क्षेत्रमा 21 करोड 64 लाख, स्वास्थ्यमा 3 करोड 46 लाख, लैङ्गिक समानता तथा सामाजिक समावेशीकरणमा 13 लाख 4 हजार, युवा तथा खेलकुदमा 1 लाख र खानेपानी तथा सरसफाइमा 1 करोड 47 लाख गरी कुल 26 करोड 71 लाख 4 हजार विनियोजन भएको छ। यसैगरी पूर्वाधारतर्फ यातायात पूर्वाधारमा 1 करोड 30 लाख, भवन आवास तथा सहरी विकासमा 1 करोड 2 लाख र ऊर्जामा 8 लाख गरी कुल 2 करोड 40 लाख विनियोजन भएको छ। यसैगरी सुशासन तथा अन्तर सम्बन्धित क्षेत्रमा प्रशासकीय सुशासनमा 3 लाख, श्रम तथा रोजगारीमा 76 लाख र तथ्याङ्क प्रणालीका लागि 96 हजार गरी कुल 79 लाख 96 हजार विनियोजन भएको छ। बजेट सार्वजनिक कार्यक्रमलाई सम्बोधन गर्दै प्रतिनिधि सभा सदस्य केदार सिग्देलले बजेट कार्यान्वयनको पाटो महत्त्वपूर्ण भएको हुँदा इमान्दारिताका साथ काम गर्न आग्रह गरे। सबैको साथ र सहयोगले समृद्ध भिमाद निर्माण गरिने हुँदा योजनाको कार्यान्वयनमा ध्यान दिन आवश्यक रहेको बताए। भिमाद नगरपालिकामा सङ्घीय र प्रदेश सरकारबाट पनि उल्लेख्य बजेट विनियोजन भएको हुँदा त्यसको पूर्णताले यस क्षेत्रको मुहार नै फेरिने समेत सिग्देलले बताए। कार्यक्रममा संविधान सभा सदस्य टुकराज सिग्देल, भिमाद नगरपालिकाका उपप्रमुख शारदा खनाल, पूर्व मेयर मेघबहादुर थापा, नेपाली काङ्ग्रेसका सभापति जित प्रकाश आले, नेकपा एमाले भिमाद नगर कमिटिका अध्यक्ष इमान सिंह थापाले बजेटमाथि धारणा राखेका थिए।
कार्यक्रम नगर प्रमुख दधिराज सुवेदीको अध्यक्षतामा सम्पन्न भएको थियो। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको आँबुखैरेनी 4 ऐना पहरा नजिकै पहिरो खस्दा अवरुद्ध भएको राजमार्ग सुचारू भएको छ। आइतबार रातिदेखि परेको अविरल वर्षाका कारण माथिबाट पहिरो खस्दा अवरुद्ध भएको राजमार्ग पहिरो पन्साएपछि सञ्चालनमा आएको हो। राति करिब 2:45 बजेदेखि अवरुद्ध भएको राजमार्ग डोजरको सहायताले पहिरो हटाएपछि सवारी साधन आवागमन भएको तनहुँका प्रहरी नायब उपरीक्षक युवराज खड्काले जानकारी दिए। बिहान 7 बजेदेखि एकतर्फी रूपमा सडक सुचारू भएकोमा बिहान 10 बजेपछि दुईतर्फी रूपमा सडकमा सवारी साधनहरू आवागमन भइरहेको डीएसपी खड्काले बताए। राजमार्ग अवरुद्ध हुँदा लामो दूरीबाट छुटेका रात्रि सवारी साधन रोकिँदा यात्रुहरूले शास्ति भोग्नु परेको थियो। राजमार्ग अन्तर्गत अन्य स्थानमा कुनै अवरोध नरहेको तनहुँ प्रहरीले जनाएको छ। तनहुँको शुक्लागण्डकी नगरपालिकामा खेर गएका प्लास्टिकलाई उपयोग गरी सडक निर्माण गरिएको छ। शुक्लागण्डकी 7 सेराटारमा स्थानीय स्तरमा जम्मा गरिएको प्लास्टिक प्रयोग गरी सडक निर्माण गरिएको हो। नगरपालिका 7 सेराटार स्थित सूर्य नेपाल प्रालीको आर्थिक सहयोग एवं पोखरा स्थित ग्रीन रोड फोहोर व्यवस्थापन प्रालीले प्राविधिक सहयोग गरेको बताइएको छ। 330 मिटर लामो सडकको चौडाइ 3.5 मिटर रहेको छ। सो कार्यका लागि 220 केजी प्लास्टिक प्रयोग भएको सूर्य नेपालका होमनाथ अर्यालले बताए। उक्त प्लास्टिक सेराटारका बासिन्दा र केही नगरपालिकाको फोहोर मैला फाल्ने स्थानबाट सङ्कलन गरी ल्याइएको उनले बताए। सडक निर्माणमा प्रयोग गर्ने प्लास्टिकले 20% अलकत्राको प्रयोग घटाउने अर्यालले बताए। पुनः प्रयोग गर्न नमिले प्लास्टिकलाई सफा गरी आवश्यक तापक्रममा राखेर अलकत्रासँग मिसाएर प्रयोग गरिएको हो। केही महिना अघि सूर्य नेपालको सहयोगमा प्लास्टिक जम्मा गर्न तालिम प्रदान गरी स्थानीय बासिन्दालाई प्लास्टिक जम्मा गर्न लगाइएको थियो। सडकमा प्लास्टिक प्रयोग भएपछि पानीले सडक चाँडो नबिग्रने, अलकत्राको प्रयोग कम हुने र आयात घट्ने व्यवस्थापन केन्द्रका प्राविधिक विमल बास्तोलाले जानकारी दिए। सडकका सबै संरचना निर्माणका लागि सूर्य नेपालले 49 लाख रुपियाँ र नगरपालिकाले 3 लाख रुपियाँ लगानी गरेको बताइएको छ। तनहुँको घिरिङ गाउँपालिकाले सञ्चालन गरेको एक घर एक धारा अभियान अन्तर्गत खानेपानी योजनाहरू निर्माण सम्पन्न गरी घर घरमा खानेपानी सुविधा पुर्याउन थालेको छ। गाउँपालिकाले गोर्खा वेलफेयर ट्रस्ट नेपालको आर्थिक र प्राविधिक सहयोगमा वडा नम्बर 4 को नयाँटारमा निर्माण सम्पन्न गरेको छ। निर्माण सम्पन्न नयाँटार खानेपानी तथा सरसफाई आयोजनाबाट स्थानीय 116 घरधुरीमा पानीको सुविधा पुगेको गाउँपालिकाका अध्यक्ष होमबहादुर थापाले बताए। 82,15,416 रुपियाँको लागतमा योजना निर्माण सम्पन्न गरिएको उपभोक्ता समितिका अध्यक्ष हिना गुरुङले बताए। योजनाका लागि वेलफेयर ट्रस्टले 49,09,561 र घिरिङ गाउँपालिकाले 3,25,000 रुपियाँ सहयोग गरेको छ। स्थानीय उपभोक्ताको 29,80,000 रुपियाँ बराबरको लागत सहभागिता रहेको समितिका अध्यक्ष गुरुङले बताए। घर घरमा धारा नहुँदा खोल्सा र पँदेराको पानी उपभोग गर्न बाध्य स्थानीयवासी घर घरमा खानेपानी सुविधा पुगेपछि हर्षित भएका छन्। योजना निर्माण सम्पन्न भएपछि 581 जना लाभान्वित भएको अध्यक्ष गुरुङले बताए। घर घरमा धारा नहुँदा बिहानै उठेर कुवा खोल्सामा पानी लिन जानुपर्ने बाध्यता थियो। अब त घरमै धारा खोलेपछि पानी आउँछ, उनले भने। खानेपानीको जोहो गर्नुपर्ने दुःख हटेको छ। अब पानी खोज्ने समयको पनि बचत भएको छ। यिनै विविध जानकारीको साथ हामी तनहुँ समाचारको अन्तमा आइसकेका छौँ। अन्तमा समाचारका प्रमुख शीर्षकहरू पुनः एकपटक। तनहुँको प्रसिद्ध धार्मिक स्थलको रूपमा स्थापित मुक्तिनाथ शुक्लागण्डकी च्यवन धाममा सोमबारदेखि शिव महिमा बोलबम महोत्सव सुरु। घिरिङ गाउँपालिका वडा नम्बर 4 नयाँटारमा 116 घरधुरीमा खानेपानी पुग्यो, स्थानीयवासी हर्षित।
साउनको तेस्रो सोमबार लमजुङको मध्यनेपाल नगरपालिका ८ करापुटार स्थित इशानेश्वर महादेव मन्दिरमा भक्तजनको घुइँचो। र भिमाद नगरपालिकाको आर्थिक वर्ष २०७९-८० का लागि ६६ करोड रुपैयाँको बजेट सार्वजनिक। हवस् त, गाउँघर सहर बजारको समाचारको लागि हेर्दै गर्नुहोला तनहुँ टेलिभिजन। नमस्कार।